अपिल गरियो। त्यति बेला गठबन्धन थियो। हामीले देशलाई एउटा स्थायित्वको बाटोमा लिएर जानको निम्ति, स्थायी शान्ति स्थापना गर्नको निम्ति, देशमा सुशासन कायम गर्नको निम्ति अनि विकास र समृद्धिका प्रतिफलहरू पस्कँदै एउटा समृद्ध, एउटा चाहिँ विकसित एउटा देश, त्यो भनेको नयाँ नेपाल निर्माण गर्ने एउटा अभिभारा कम्युनिस्टहरूले त्यो एउटा बलियो एउटा पार्टीले मात्रै निर्माण गर्न सक्दछ भन्ने एउटा उद्देश्यका साथमा दुईटा कम्युनिस्ट पार्टीको बिचमा गठबन्धन भएको थियो। त्यसलाई हामीले एकतामा बदल्नु पर्थ्यो, एकतामा बदलियो। त्यस पश्चात कम्युनिस्ट पार्टीको अपिलिङबाट, तत्कालीन गठबन्धनको अपिलिङबाट प्राप्त भएको बहुमतका आधारमा जारी मल्ल घोषणापत्र हामीले गरेको बाचा र प्रतिबद्धतामा काहीँ नचुकिकन हामी काम गरिराखेका छौँ। जहाँसम्म पछिल्लो समयमा नेकपाको शीर्ष नेतृत्व तहमा केही समस्याहरू चाहिँ रहेको कुरा बाहिर सतहमा आयो। वास्तवमा ती कुराहरू सतहमा जुन प्रकारले आए एकदमै अस्वाभाविक ढङ्गबाट, दुर्भाग्यपूर्ण मतलब चाहिँ अवस्थाबाट ती कुराहरू बाहिर आएको महसुस अब सबैले गरेका छन्। अन्ततः नेताहरूले कार्यदल मतलब दुईटा अध्यक्षहरूले बनाउने एउटा सहमतिमा पुग्नुभयो। त्यसपछि कार्यदल बन्यो, सचिवालयले अनुमोदन गर्यो। त्यो कार्यदलले मतलब चाहिँ प्रतिवेदन बुझायो। त्यो प्रतिवेदनलाई दुईजना अध्यक्षहरूले अध्ययन गर्नुभयो। त्यसपछि सचिवालयमा प्रस्तुत गर्नुभयो, सचिवालयले त्यसलाई अनुमोदन गर्यो। स्थायी कमिटीको भदौ 26 गतेको बैठकले कार्यान्वयन गर्नको निम्ति बडा प्रष्ट रूपमा निर्णयहरू गरियो र सर्कुलरको रूपमा चाहिँ सबै कार्यकर्ता र कमिटीहरूमा त्यो जारी भयो। हो, 26 गतेको निर्णयहरूको आधारमा अगाडि बढ्दा परिभाषित, किन 5 वर्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्ने, आवश्यक छलफल परामर्शहरू गरेर सम्पूर्ण मतलब पार्टीको चाहिँ नेतृत्व, सङ्गठनात्मक कामको नेतृत्व कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले गर्ने र परामर्श र छलफल गरेर अन्य परिभाषित सबै आफ्नो जिम्मेवारी कार्यक्षेत्रको बाँडफाँड गरेर महाधिवेशनमा केन्द्रित हुने निर्णय स्थायी कमिटीले प्रष्ट रूपमा गरेको छ। तर एक्कासी त्यत्तिकै फेरि नयाँ समस्या चाहिँ बाहिर सतहमा आएको छ। त्यो वास्तवमै एकदमै बडा चाहिँ सबैलाई एकदमै स्तब्ध बनाउने खालको, सबैलाई एकदमै निराश तुल्याउने खालको, अब विग्रहमा नेकपा चाहिँ पुग्न लाग्यो भन्ने खालको चाहिँ स्थिति देखिने बुझिने खालको चाहिँ कुरा बाहिर आएको छ। किनभने एकजना कार्यकारी अध्यक्षले अर्को अध्यक्ष र प्रधानमन्त्रीलाई निकै मतलब तल्लो तहमा ओर्लिएर उहाँले चाहिँ एउटा आरोपपत्र चाहिँ
पेश गर्नुभयो।
सार्वजनिक गर्नुभएको छ। अब हो, यो आरोप सार्वजनिक भइसकेपछि स्थिति बडा गम्भीर बनेको छ।
अब भनेपछि पार्टी फुट्छ, अब पार्टी फुट्छ
अब यस प्रकारको अवस्थाबाट जाँदाखेरि, किनभने हिजो एउटै पार्टी हुँदा पनि त्यस्ता प्रकारका आरोपहरू कहिल्यै पनि मतलब चाहिँ दर्ज भएका थिएन, सार्वजनिक भएका थिएन। कसैले त्यस्तो खालको चाहिँ आरोप एक्लै अर्कालाई लगाउने खालको संस्कृति हिजो पूर्व नेकपा एमालेभित्र थिएन। पूर्व माओवादी केन्द्रमा के थियो त्यति हामीलाई थाहा भएन। तर आज जुन मतलब चाहिँ समझदारी सहमतिको आधारमा नेकपा बनेको छ र महाधिवेशनबाट सबै कुराहरूको फैसला गर्ने भनेको छ, दुईटा अध्यक्षको व्यवस्था गरेको छ, दुईटा अध्यक्षको हस्ताक्षरबाट चाहिँ सबै कुराहरू चाहिँ जारी गर्ने भनेको छ, दुईजना अध्यक्षको सहमतिबाट मात्रै अगाडि बढ्ने भनेको छ, एजेन्डाहरू तय गर्ने भनेको छ। तर एक्कासी त्यो तहको चाहिँ आरोपहरू चाहिँ बाहिर सार्वजनिक भइसकेपछि अब ती आरोपहरू पुष्टि गर्नुपर्ने होला, ती आरोपहरूको बारेमा अर्को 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 अध्यक्षले बोल्नुपर्ने होला, त्यसका बारेमा आफ्नो चाहिँ सबै कुरा राख्नुपर्ने होला।
भनेपछि अहिलेको समस्या चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड।
भनेपछि ती कुराहरूको बारेमा अब एकदमै राम्ररी त्यसको हिसाब किताब नगरिकन, छिनोफानो नगरिकन नेकपा अगाडि बढ्न सक्दैन।
भनेपछि मुख्य समस्या अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै हो अहिलेको।
र जुन तहको आरोप चाहिँ सार्वजनिक भयो नि, त्यो वास्तवमा एकदमै दुर्भाग्यपूर्ण कुरा छ।
त्यसमा त झलनाथ खनाल, त्यस्तै गरी वामदेव गौतम, माधव कुमार नेपालको पनि सहमति छ, उहाँहरूसँगै बसेर चाहिँ यो गरेको छ भन्ने कुरा छ।
त्यही त हो, त्यसको जवाबदेही उहाँहरूको सहमति छ भने अब जवाबदेही सबैले लिनु पर्यो त आरोपपत्रको, त्यसलाई पुष्टि गर्नु पर्यो। त्यसपछि अब अध्यक्षलाई चाहिँ हटाउनु पर्यो, कारवाही गर्नु पर्यो।
यदि पुष्टि भएन भने के हुन्छ?
तर पुष्टि भएन भने के गर्ने, उहाँहरूले के गर्नुहुन्छ भन्ने पनि प्रश्न छ। त्यसो हुँदाखेरि चाहिँ समस्या अलिकति गम्भीर रूपमा बाहिर आएको छ। के का लागि जबकि तपाईँको चाहिँ अहिले भनेको त अन्तरिम एउटा चाहिँ व्यवस्था को जगमा उभिएर नेकपा अगाडि बढिराखेको छ।
तर प्रधानमन्त्री जो पार्टीका अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, उहाँले पनि अलिकति पार्टीभित्र छलफल नगरिकन संवैधानिक नियुक्तिको कुराहरू छ, रसँगको भेटघाटको कुराहरू छ, यी लगायतको कुराहरू छ नि त।
त्यसका बारेमा प्रधानमन्त्रीज्यूले कुनै दुविधा नहुने गरिकन सबै कुराहरू सार्वजनिक मिडियाका माध्यमबाट पनि बताइसक्नुभएको छ। सायद सचिवालयको बैठकमा पनि राखिसक्नु भएको छ, सबै नेताहरूको बिचमा त्यो कुरा राखिसक्नु भएको छ कि मतलब चाहिँ आफ्नो समकक्षी भारतीय प्रधानमन्त्रीले उहाँहरूको बिचमा भएको कुराकानीको आधारमा जुन दूत पठाउने कुरा भयो, अब दूतको रूपमा चाहिँ एकजना प्रतिनिधि आए जसलाई विवादको चाहिँ विषय बनाइयो। त्यस पश्चातका केही कुराहरू चाहिँ बाहिर आएका छन्। तर यी सबै कुराहरूका बारेमा त आम मतलब चाहिँ जनमानसलाई समेत चाहिँ प्रश्न हुने गरिकन प्रधानमन्त्री कार्यालयबाट सम्माननीय प्रधानमन्त्रीज्यूले सबै कुराहरू राखिसक्नु भएको छ।
तर त्योभन्दा अगाडि त अलिक छलफल त गर्नु पर्थ्यो नि, पार्टीभित्र अलिकति छलफल त नभएको हो नि त त्यो विषयमा।
छलफल राम्ररी भएको छ, परामर्श गरेको छ भन्ने कुरा उहाँले इन्टरभ्यूबाट भन्नुभएको छ, सचिवालयको बैठकमा व्यक्त गर्नुभएको कुरा बाहिर आएको छ, मिडियामा आएको छ। भनिसकेपछि छलफल भएन होला, परामर्श भएन होला भने कसरी भन्ने?
अनि यही ढङ्गले अगाडि बढ्यो भने पार्टी फुट्छ।
पार्टी त फुट्दैन, फुट्न दिन हुँदैन, किनभने यी सबै कुराहरूको देखिँदैछ त्यस्तो, तर पार्टी फुटाउने टुटफुटमा जाने सुविधा नेताहरूलाई छैन।
तर रङ्गढङ्ग हेर्दा त त्यस्तै देखियो।
किन भन्नुहुन्छ भने यो पार्टी नेकपा त्यतिकै बनेको पार्टी होइन। टुटफुटमा विभाजनमा रहेका शक्तिहरूलाई गोलबन्द गर्दै एउटा मतलब चाहिँ सक्लो नेकपा त्यसरी बनेको हो। यो टुटफुटमा जानको निम्ति, विभाजनमा जानको निम्ति, आफ्नो महत्त्वाकांक्षा साध्नको निम्ति नेकपा बनेको होइन। त्यसो हुँदाखेरि चाहिँ आत्ममूल्याङ्कन गर्ने, आत्मसमीक्षा गर्ने, मैले किन मतलब त्यो तहमा ओर्लिएँ, किन मैले के गर्ने भन्ने बारेमा चाहिँ बडा चाहिँ गम्भीरतापूर्वक चिसो दिमागले चाहिँ सोच्नु पर्यो र नयाँ सहमतिको आधार खडा गर्नु पर्यो। त्यो नेताहरूले खडा गर्नुहुन्छ र नेकपा फेरि नयाँ चाहिँ समझदारीको चाहिँ जगमा उभिएर अगाडि बढ्छ, महाधिवेशनमा केन्द्रित हुन्छ, विचारको, सिद्धान्तको, नीतिको, कार्यक्रमको, नेतृत्वको चाहिँ तपाईँको निरूपण गर्छ र नेकपा चाहिँ सक्लो रूपमा अगाडि बढ्छ।
हजुर, भारतले अलिकति चाहिँ पार्टीलाई फुटाउनु खोज्यो, चाइनाले चाहिँ अलिकति त्यसलाई चाहिँ फुटाउनु दिनु हुँदैन भन्ने तरिकाले भूमिका खेलिरहेको छन् भन्ने कुराहरू पनि छ। यो चाहिँ कतिको सत्यता हो?
अनि चाहना सद्भावहरू सदाशयताहरू हुन सक्छन्। अहिले मतलब चाहिँ नेकपा चाहिँ फुटिदिए हुन्थ्यो, यो तहस नहस भइदिए हुन्थ्यो, यो असफल भइदिए हुन्थ्यो भन्ने चाहने थुप्रै मान्छेहरू छन्, थुप्रै शक्तिहरू छन्। त्यसै गरी 3 करोड मतलब नेपाली जनताहरू नेकपामा समस्या नआओस्, यो चाहिँ एकदम बलियो मतलब चाहिँ एउटा चाहिँ अब शक्ति होस् जसले देश बनाओस् भन्ने सबभन्दा धेरै जनताहरूको त्यो चाहना छ। भनिसकेपछि विभिन्न प्रकारले नेकपालाई विभाजन गर्नको निम्ति, टुटफुटमा लानको निम्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न हिसाबले चाहिँ भूमिका खेल्ने मानिसहरू पनि होलान्, त्यसको प्रभावहरू पनि परिरहेको होला। तर नेकपा त्यस्तो प्रभावमा परेर, नेताहरू त्यस्ता प्रभावमा परेर विभाजनको तहमा यो आन्दोलनलाई, यो पार्टीलाई पुर्याउने खालको गल्ती चाहिँ त्यो महान गल्ती हुन्छ, त्यो ठुलो चाहिँ अब कलङ्क हुन्छ। त्यो कलङ्क आफ्नो मतलब निधारमा लगाउने खालको त्यो महागल्ती र भुल चाहिँ हाम्रो चाहिँ शीर्ष नेताहरूले चाहिँ गर्नुहुन्न, त्यो हाम्रो विश्वास हो।
त्यो चाहिँ हुन्न।
त्यसकारण चाहिँ यो बिचमा जुन अस्वाभाविक ढङ्गबाट चाहिँ समस्याहरू चाहिँ देखा परेको कुरा चाहिँ आएको छ, यी समस्याहरूको सोलुसन गर्ने बारेमा चाहिँ सबैले बडा फराकिलो ढङ्गले सोचेर, एउटा कुल दिमागले चाहिँ, चिसो दिमागले चाहिँ सोचेर एउटा नयाँ समझदारीको आधार तयार हुनेछ। हामी त्यही प्रकारले चाहिँ दबाबहरू हामीले दिइराखेका छौँ, आफ्ना सुझावहरू हामीले त्यो दिइराखेका छौँ। यस प्रकार चाहिँ नेकपा आगामी दिनहरूमा अगाडि बढ्छ।
तपाईँले दिएको सुझाव पनि उहाँहरूले नमान्ने, उहाँहरूले ठन्डा दिमागले पनि नसोच्ने, अनि भोलि पार्टी फुटको दिशामा गयो, फुट्यो नै भनेदेखि देशको हालत के हुन्छ त्यो बेलाको अवस्था चाहिँ के हुन्छ?
अब देशको राष्ट्रिय राजनीतिलाई त्यसले प्रभाव पार्छ नै। यद्यपि एउटा दल यता वा उता विभाजित हुने कुराले राष्ट्रलाई धेरै ठुलो नोक्सानी त हुँदैन, तर पनि एउटा रुलिङ पार्टी जुन पार्टीमाथि आम जनताहरूको आशा, भरोसा र विश्वास चाहिँ केन्द्रित छ, आज तिनटै तहमा तपाईँको चाहिँ पूर्ण पकड चाहिँ राखेर आज मतलब चाहिँ सत्तारूढ दलको हैसियतमा रहेको पार्टी सबैले आशा गरेका छन्, विश्वास गरेका छन्, भरोसा गरेका छन् र नेतृत्व पनि सही ढङ्गले गरिराखेको छ।
सङ्घीयतामा पनि त्यसले असर गर्छ कि?
त्यसो हुँदाखेरि चाहिँ त्यो गल्ती, त्यस प्रकारको गल्ती नेकपाका नेताहरूले गर्नु हुँदैन। यो आम जनताको चाहना हो, कार्यकर्ताहरूको चाहना हो, सबैको खबरदारी यही प्रकारले भइराखेको छ र हामीले पनि त्यसै प्रकारले चाहिँ भूमिका आफ्नो ठाउँबाट चाहिँ खेलिराखेका छौँ। त्यसैले भोलि विक्रममा जाला, विक्रम गयो भने यसो होला भन्ने मतलब चाहिँ कल्पनामा, त्यो भावनामा अहिले केही कुराहरू व्यक्त गर्ने त्यति राम्रो हुँदैन। त्यसैले नेकपा एकजुट हुन्छ, समस्याहरूको समाधान चाहिँ विधिसम्मत ढङ्गबाट हुन्छ र नयाँ समझदारीको सहमतिको आधार खडा गरेर नेकपा चाहिँ आफ्नो ऐतिहासिक अभिभारलाई पुरा गर्नको निम्ति चाहिँ खडा हुन्छ।
आफ्नो महत्त्वपूर्ण समय, आफ्नो भनाइ, विचार व्यक्त गरिदिनुभयो। मेरो व्यक्तिगत तर्फ र सोलु एफएम तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँ र सोलु एफएम परिवारलाई।
हस्, धन्यवाद। आदरणीय श्रोता, हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई। कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोजराज कार्की बिदा हुन्छु। नमस्कार।